भर्जिनियाबाट बेपत्ता नेपाली नर्स ममता काफ्लेका श्रीमान जेल चलान। नरेश दत्त भट्टलाई अदालतले धरोटीमा रिहा गर्न अस्वीकार गर्यो। धरोटीमा रिहा गर्ने नगर्ने फैसला गर्न आज बिहान उनलाई अदालतमा पेश गरिएको थियो। उनलाई अदालतले धरोटीमा रिहा गर्न अस्वीकार गरेको छ। न्यायाधीशले नरेश भट्ट भाग्न सक्ने जोखिम रहेको र समुदायका लागि खतरा भएको विश्वास गर्दै धरौटीमा रिहा गर्न अस्वीकार गरेका हुन्। नरेशका वकिलले ममता फेला नपरेकाले यस मुद्दामा धरौटी बिना राख्नुपर्ने कुनै सम्भावित कारण नभएको भन्दै तर्क गर्न खोजे पनि अदालतले धरौटीमा रिहा गर्न अस्वीकार गरेको हो। सोमबार बिहान 8:30 बजे Prince William Juvenile and Domestic Relation District कोर्टको court room 6मा उक्त सुनवाई भएको थियो। उक्त सुनवाईमा पनि नरेशलाई भौतिक रूपमा नै उपस्थित गराइएको थियो। अर्को सुनवाई अक्टोबर 24 का लागि तय गरिएको छ।
हामीले ममता काफ्ले सम्बन्धी केसमा साथीहरूलाई म्याक्सिमम रिसर्च गरेर सकेसम्म फर्स्ट ह्यान्ड सोर्सहरूसँग पुगेर र अमेरिकाका विभिन्न कानुन ऐनहरू, विभिन्न स्टेटका नियमहरू, फेडरलका नियमहरू, स्थानीय सरकारका नियमहरू, प्रहरीका नियमहरू अनि कोर्टहरूका प्रोसिजियरहरू सबै कुरालाई हेरेको आधारले र बुझेको आधारले र एक्सपर्टसँगको कन्सल्टेसनको आधारले, त्यसै गरी लिटरेचर रिभ्यू र रिसर्चहरूको अध्ययनको आधारले दिइरहेका छौँ। ममता सम्बन्धी पोस्टहरूमा विभिन्न पोस्टमा हेर्ने हो भने करिब 100 जनाभन्दा बढी साथीहरूको प्रश्न छ कि अमेरिकाको त कानुन एकदम फितलो छ अरे, अहिले लगाएको 6 नम्बरको फेलोनीबाट चाहिँ नरेश बाहिर निक्लिहाल्छन् अरे, अनि त्योभन्दा पनि बढी के भने उनको ममताको चाहिँ शव भेटिएन कुनै हालतले भनेदेखि अमेरिकामा त मुद्दै लाग्दैन रे, र नरेश या अरू जो अपराधी छ त्यो उहाँ उनको हत्यामा संलग्न त्यस्ता अपराधीहरू पनि एकदम जोगिन्छन् रे, 1-2 वर्षको जेल बसेर आरामले बाहिर आउँछन् रे अथवा धरोटीमै बाहिर निक्लेर चलखेल गर्छन् अरे भन्ने कुराहरू चाहिँ सोध्नु भएको छ। तर त्यस्तो पनि होइन। अमेरिकाको यहाँहरूलाई प्रश्न भनौँ, विभिन्न बेसिसबाट जुन नजिरहरूबाट फेडरल, स्टेट र विभिन्न प्र्याक्टिसहरूको कुराहरूबाट हेर्दाखेरि चाहिँ अमेरिकामा ज्यान मुद्दा लगाउनको लागि, ज्यानमारा मुद्दा लगाउनको लागि र चाहिँ उसलाई चाहिँ लाइफ टाइम जेल हाल्नको लागि कसैले पनि हत्या गरेको मानिसको शव भेटिनै पर्छ भन्ने छैन। र ममताको केसमा पनि उनको शव वर्षौँसम्म भेटिएन नि भने पनि विभिन्न अन्य प्रमाणहरूको आधारबाट सम्बन्धित अपराधीलाई चाहिँ कारवाही गरिन्छ। अमेरिकामा इभन अस्ट्रेलियाका पनि कतिपय करेन्ट हालसालै भएका उदाहरण, दुईटा उदाहरणहरूलाई मैले यहाँ तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको छु। र विशेष त भर्जिनियाकै ल भन्ने हो भने पनि भर्जिनियामा कुनै पनि होमिसाइड घटनामा, मान्छेले मान्छे मारेको घटनाहरूमा चाहिँ डेड बडी जसले पनि लुकाउन खोज्छ होइन, लुकाएकै हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो डेड बडी भेटिएन भने पनि कारवाही हुन्छ। भर्जिनियामा स्ट्रङली यो कानुन छ। जहाँसम्म नरेशको ममताको हत्या अभियोग सम्बन्धमा चलिरहेको मुद्दा छ, त्यसमा यहाँको प्रहरीले र यहाँको भर्जिनिया स्टेटको सरकारले अन्य थप प्रमाणहरूसहित उनले हत्या गरेकै हो भन्ने दाबीको साथमा जान सक्ने अनुमान छ र भोलि नै पनि तीहरू प्रस्तुत हुने सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ उनी जेलबाट धरोटीमा बाहिर आए पनि नआए पनि प्रहरीहरूले थप प्रमाणहरू राख्दै जाँदाखेरि उनी चाहिँ आजीवन कारावासको बाटोमा लाग्न सक्ने सम्भावना चाहिँ देखिन्छ विभिन्न कानुनहरूलाई केलाउँदाखेरि। अब नजिरहरूलाई हेर्दाखेरि चाहिँ हामीले एउटा क्यालिफोर्निया राज्यबाट सुरु भएको नजिरलाई हेर्न सक्छौँ, जहाँ चाहिँ क्रिस्टिन स्मार्ट भन्ने एकजना चाहिँ 19 वर्षको चेली चाहिँ अमेरिकन नागरिक पहिला 1996मा उनी त्यहाँबाट बेपत्ता भएकी थिइन् र पछि आएर 2002 सालमा उनलाई मृत घोषणा गर्यो सरकारले। खोजी गर्दा गर्दा नसकेपछि उनलाई मृत घोषणा गर्यो र अहिले 2022 सालमा आएर चाहिँ एकजना पल फ्लोरेन्स भन्ने र त्यसै गरी उसका बाउलाई समेत प्रहरीले पक्राउ गर्यो र उनीहरूलाई चाहिँ पल फ्लोरेन्सलाई आजीवन जेल सजायको कारवाही भयो, 25 वर्षको जेल सजायको कारवाही भयो भने उसका बाउलाई पनि सहयोग गरेको भनेर अरू 3 वर्ष जतिको सजाय भयो। अब घटनाक्रम के थियो त भनेदेखि 19 वर्षकी क्रिस्टिन स्मार्ट चाहिँ त्यहाँको क्यालिफोर्नियाको पोलिटेक्निक स्टेट युनिभर्सिटी को क्याम्पसमै बसेर पढ्थिन्। फर्स्ट इयर कलेजमा गएकी थिइन् र एक दिन चाहिँ कल पोली भन्ने साथीले एउटा पार्टीमा जाउँ भनेर उनी गएकी थिइन्। त्यहाँ चाहिँ अलिकति ओभर ड्रिङ्क गरिछिन् उनले र चाहिँ मातेको अवस्था थियो। रातिको 2 बजेतिर अनि डोमतिर फर्किँदाखेरि कलेजमै विभिन्न बिल्डिङ हुन्छन् साना साना, त्यहाँ एउटा ठाउँबाट अर्को ठाउँमा आउने क्रममा चाहिँ उनी कतै अलिकति बढी ड्रिङ्क गरेकोले लडिन्। त्यो पछाडि दुईजना साथीहरूले समाएर उनलाई चाहिँ लगिदिँदै थिए कोठातिर। तर अर्को तेस्रो साथी आयो जसको नाम चाहिँ पल फ्लोरेन्स थियो, जो अहिले जेलमा छ, 25 वर्षको जेल सजायमा परेको छ। र उसले म पुर्याइदिन्छु भनेको थियो र उसको डोमको छेउमै थियो उनको, तर उसले चाहिँ त्यहाँबाट उसलाई चाहिँ अबडक्ट गरेर अन्त लगेको रहेछ। त्यो कुरा अहिलेसम्म खुलेको थिएन। 2021 सालमा मात्रै त्यो कुराको शङ्का प्रहरीले गर्न पुग्यो। र चाहिँ 2021 सालमा यो पल फ्लोरेन्स भन्ने पक्राउ पर्यो। त्यो दिनदेखि नै हराएकी यतातिर क्रिस्टिन डेनिस स्मार्ट उनी चाहिँ कहिले पनि फेला परेकी थिएनन् 1996देखि र 2 सालमा त उनलाई मृत घोषणा गरिएको थियो। अहिले 2022 सालमा लगभग 30 वर्षको समय पछाडि आएर अपराधीहरू चाहिँ कठघरामा पुग्न पुगे। ऊ कसरी यो कारबाहीमा पर्न पुग्यो भनेदेखि त्यहाँ चाहिँ स्मार्ट हराएको कुरालाई लिएर बारम्बार प्रहरीले केस ओपन गर्यो। 2016 सालमा पनि ओपन गर्यो, केही खोजी भयो, कहीँ पत्ता लाग्दैन। विभिन्न हुँदाहुँदै एक दिन चाहिँ यो पल फ्लोरेन्स भन्नेले चाहिँ एक किसिमले लाइसेन्स बिनाको गन बोकेको रहेछ। त्यसको पक्राउको लागि प्रहरीहरू घर गएका थिए, कुकुरहरू पनि लिएर गएका थिए र त्यहाँ अन्य थप संदिग्धताका कुराहरू पत्ता लागे। र चाहिँ त्यहाँ एउटा चाहिँ कुनै सेक्स टेप पनि फेला पर्यो, जसमा चाहिँ उसले त्यो पल फ्लोरेन्सले चाहिँ कसै मान्छेमाथि अलि भनौँ न बलात्कार गर्दै गरेको जस्तो, कुनै केटीहरूमाथि अलिकति बलात्कार गर्दै गरेको जस्तो सानो सिन पनि एउटा भिडियो खिचेको त्यहाँ चाहिँ प्रहरीले भेटायो। एकदम पुरानो भिडियो टेप जस्तो भेटायो त्यो। अनि त्यसै गरी कतिपय केही त्यही किसिमका चाहिँ सेक्स इन्हान्समेन्ट सम्बन्धीका केही दबाईहरू पुराना फालेका टुक्रा टुक्रीहरू जस्तो त्यहाँ चाहिँ भेटायो। पुरानो कारहरू त्यो त्यस्तो उस्तो कुराहरू केही न केही कुरा अलिकति भेटायो त्यहाँनिर। अनि त्यसको शङ्काबाट अलिकति कुरा गर्दै जाँदाखेरि चाहिँ अनि ऊ पनि त्यही कलेजको भएको र यसले चाहिँ उसलाई चाहिँ स्मार्टलाई कोठा लगिदिने भनेर त्यहाँबाट चाहिँ आफ्नो घरतिर लिएर गएको रहेछ र आफ्नो बाउसँग पनि मिलेर, बाउ छोरै मिलेर चाहिँ उसलाई चाहिँ त्यसरी सेक्सुअल ह्यारासमेन्ट गरेर चाहिँ मारेका रहेछन्। तर त्यो बडी कहाँ थियो, कहाँ फालेको हो, कहाँ के गरेको भन्ने कुराको बडीको कुनै पनि अंशहरू अहिलेसम्म भेटिएको छैन। तर उनीहरूलाई त्यो पछाडि बयान लिएर सबै कुरा गरिसकेपछि 2021 सालमा प्रहरीले पक्राउ गरेको थियो र 22 सालमा एक वर्षको बहसको विभिन्न प्रोसेस पछाडि उनीहरूको बयान लिएर अन्य साङ्केतिक कुराहरू सम्पूर्ण पत्ता लगाइसकेपछि चाहिँ उनीहरूलाई यता क्रिस्टिन स्मार्टको बलात्कारमा चाहिँ अपराधी साबित गर्दै जेल सजाय भयो। स्मार्टमाथि भएको यो अन्यायले र उनको बेपत्ता, उनी हराइरहेको, लामो समय हराइरहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ क्रिस्टिन स्मार्ट क्याम्पस सुरक्षा ऐन भनेर एउटा चाहिँ क्याम्पस सेक्युरिटी एक्ट भनेर बनाएको छ। त्यसमा कुनै पनि विद्यार्थीको बारेमा क्याम्पसहरूले ध्यान दिनुपर्ने हुन्छ, सुरक्षा गर्नुपर्ने हुन्छ, उनीहरूको एक्टिभिटी बारेमा रिपोर्ट गर्नुपर्ने हुन्छ, प्यारेन्टहरूलाई, स्कुललाई, स्थानीय गभर्मेन्टलाई, पुलिसहरूलाई सबैलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। कुनै पनि विद्यार्थी एक दिन या दुई दिन अब्सेन्ट भयो भने तुरुन्तै प्रहरीलाई उनीहरूले खबर गर्नुपर्छ। त्यस किसिमले यो स्मार्टको ऐन उनको नामबाटै त्यहाँ ऐन बनेर त्यत्रो नजिरहरू बनेको छ। त्यसकारण उनको बडीको कुनै पनि पार्ट्सहरू अहिलेसम्म भेटिएको छैन, तर पनि अपराधी कानुनको फन्दामा पुगिसकेको छ। तर यतातिर ममताको केसको हामीले यदि कुरा गर्ने हो भने त उनको त ब्लडको कुरा त ब्लु स्टार टेक्नोलोजीले सबै देखाइसकेको अवस्था छ, होइन।